गर्थ्यौँ मिल्थ्यौँ पनि, अहिले त नोटिसै नगरेर मैले यस्तो प्रखर वक्ता हुनुभएको रहेछ।
ढिलो आएँ।
अनि उहाँले एन्थ्रोपोलोजिस्ट एन्थ्रोपोलोजिस्ट भन्नुभएको थियो नि, म हो क्या एन्थ्रोपोलोजिस्ट, मलाई डाइरेक्ट नभनेर त्यो मानवशास्त्रीहरू यस्ता यस्ता भन्नु मलाई भने हो, तर त्यो कुरा पनि एक्सलेन्ट उहाँको कस्तो राम्रो प्रस्तुति। लिङ्ग पूजकलाई किन चाहिँ मान्छ भन्नुभयो, एकदम सही छ। तर एउटा कुरा चाहिँ म मान्दिनँ उहाँको पनि र उहाँले
लिङ्गको साथसाथै त्यहाँ योनि पनि छ फेरि त्यहाँ त।
हो, तैपनि त्यो योनि किन पूजा गर्ने त?
जे पनि मेरो पुर्खाको, मेरो
दुइटै छ क्या
योनिमा केही हुन्छ?
पुर्खाको र त मेरो पुर्खाको।
शिवकोमा।
यहाँ हुन्छ नि त, गिदीमा हुन्छ होला नि त भन्ने कुरा उहाँको। एनिवे उहाँ चाहिँ एउटा साइन्टिस्ट भए हुनाले उहाँ चाहिँ बडी बडी पार्ट पार्ट सेल सेलमा जानुभयो है, म जान्दिनँ।
ठिक छ, उहाँको कुरा भयो, ठिक छ।
त भनेपछि हजुरले पनि भन्नुभयो, यहाँ अस्ट्रेलियाबाट पिएचडी गरेको मान्छेले पनि भन्नुभयो होइन धर्म किन परिवर्तन, मानव धर्म। उसले त्यसमा प्रब्लम छ। ल म धर्मै मान्दिनँ अरे, यो मार्क्सिस्टहरूले खास धर्मै नमान्नु पर्ने हो। जो जो माओवादी समर्थक हुनुहुन्छ भने खास भन्ने भने सिद्धान्त त तपाईँहरूले कुनै धर्मै नमान्नु पर्ने हो, पर्ने छैन। तर मैले फेसबुकमा के क्रिटिकल लेखेँ भने सबभन्दा बढी हिन्दू धर्मलाई डिफेन्ड गर्ने फेरि माओवादी नै हुन्छ, त्यो पनि अचम्मको। तर कुरा के हो भने ल धर्मै नमान्ने अरे, उसो भए के तपाईँको कोही मऱ्यो भने त्यति लगेर खोलामा बगाइदिने, त्यति काटिदिने, के मान्छेलाई संस्कार चाहिँदैन? हामीलाई ट्र्यापमा पारेको संस्कारले हो के। संस्कार जहाँबाट नि पण्डित भए, जहाँबाट नि पण्डित भए, जहाँबाट नि। उहाँले भन्नु धर्म भने के हो? हाम्रो यो दलितहरू छलफल गर्दाखेरि धर्म भने त आफू आफै व्याख्या गर्ने कि, धर्म भने त यस्तो हो उस्तो हो, कसरी हो व्याख्या गर्ने अधिकार नै उपाध्याय बाहुनलाई छ, अरू बाहुनलाई पनि छैन। र धर्म भने के हो भने तपाईँले पूजा तन्त्र मन्त्र गरेर बाहुन बोलाउनु भयो भने त्यसले के पाठ गर्छ नि त्यही हो, अनि त्यसले के नीति नियम लागू गर्छ नि त्यही हो। कुनै पनि देशमा दुई थरी सत्ता हुन्छ, एउटा पोलिटिकल राजनीतिक सत्ता, अर्को धार्मिक सत्ता। राजनीतिक सत्तामा हामी इक्वल भयौँ, लड्नु पर्ने ठाउँै छैन। अब म पनि राष्ट्रपति हुनु पाउने, लक्ष्मी तामाङ पनि राष्ट्रपति हुनु पाउने, इक्वल। तर धार्मिक सत्तामा हुँदैन। लक्ष्मी तामाङ पण्डित भएर कसले मान्छ? मैले उपाध्याय बाहुनभन्दा बढी पढेँ अरे बनारसमा 5 वर्ष पिएचडी भए, अर्को पिएचडी त्यो पढ्छु भनेर मलाई मान्छ कसैले? लोकले मान्छ मलाई? एक दुईवटा दमाई कामीले बोलाए मात्रै हुँदैन, हुँदैन। र हामीले खोजेको विद्रोह त्यही हो। र अहिले विद्रोह भन्नुभयो नि, मैले भने धेरै राम्रो कुरा यहाँ रामजीले भन्नुभयो, विद्रोह नै खोजे हो। विद्रोहको त टाइटल गर्ने भने हो। धर्म परिवर्तन भने इन्डिभिजुअल विद्रोह। म भोलि चर्चमा गुम्बामा जाने बित्तिकै मलाई यो दमाई होइन भन्दैन, त्यो सही हो। तर मैले विद्रोह गरेँ के भने तैँले आजसम्म मन्दिर जान नदिने, ल भोलिदेखि म जान्न ल, मेरो देउतै हो, जानु पऱ्यो गएर पिसाब फेर हुनु। त्यो विद्रोह होइन, त्यो विद्रोह हो। पण्डितको विद्रोह गरियो व्यक्तिगत रूपमा, तर अनि मेरो माइन्ड मात्रै एज एन इन्डिभिजुअल। र अर्को विद्रोह फेरि यहाँ के अरे आगामी के त तपाईँले के भन्नुभयो भने मोते सरले भन्नुभयो, आगामी भनेको विद्रोह नै हो, दनक दिने हो। म पनि हेर्नुहोस्, म त्यो उतै बसेर एउटा घर किनेर 30 वर्ष मर्गेज तिरेर छोराछोरी मात्रै पालेर बस्नु म खुसी छैन। मैले पैसा कमाउनु धेरै ध्यान पनि देखाएँ, मेरो आमालाई थाहा छ है, म साक्षात हुनुहुन्छ। कुरा के हो भने विद्रोह दिने हो दनक। अहिलेसम्म दनक दियो, हाम्रो मान्छे मरे, बम पड्काए, तर बाहुनको नाममा भयो नि त, बाहुनको लागि भयो नि त। एउटा नेताको 15-16 जना जसरी पनि मेयरमा जित्नै पर्ने रहेछ नि त, खै त हाम्रो, खै त हाम्रो लागि दिने हो, चाहिन्छ। सशस्त्र किन नगर्ने? आवश्यक पऱ्यो भने गर्ने हो, बम पड्काउने हो, हो कि होइन? कृष्ण भट्टचन फेरि भन्नु होला एकाडेमिक भएर के भने यस्तो होइन। कृष्ण भट्टचनको क्लासमा अचेल भन्नु चाहिँ भन्नु पनि, अचेल पनि क्लासमा बाहुनलाई पहिला काट्नुपर्छ अनि हुन्छ भन्नुहुन्छ नि। उहाँ नि प्रसिद्ध एन्थ्रोपोलोजिस्ट हो नि। उहाँले कुरा गर्नुभयो जिउ हिटलरले कसरी मारेर जम्मै जम्मा गर्दै त्यो जिउहरूलाई यहाँको बाहुन जस्तै थियो त्यो बेलामा ट्रकका ट्रक रेलका रेल जम्मा गर्ने, ल हजुर तपाईँहरूलाई त नुहाउन लाने हो भनेर लान्थे, नाङ्गै बनाउँथे, नुहाउनलाई सबैलाई राख्ने यस्तो कोठामा, अनि त्यहाँ धारा धारा धारामा त्यो हुन्थ्यो, माथिबाट धाराबाट त पानी आउला भन्दा त ग्यास सुसुसुसु बनाएपछि यो राख्ला लयो जलायो, 60 लाख स्वाहा पार्यो। किन भन्दा दमन थियो, त्यो गर्नु अमानवीय हो, मलाई थाहा छ। तर तपाईँ हाम्रो पीडा कति छ भन्नुहोस् त। त्यस्तै गर्नु नपरोस् क्या, त्यस्तो नगर्नु नपरोस्, तर दनक दिनुपर्छ। म पनि आएर लड्न तयार छु।
त्यो एउटा कुरो हो। र अर्को
त्यही भएर एकछिन, त्यही भएर डब्लुएच क्वेसन मैले पुट गरेँ क्या, कसरी, किन, कसरी,
एउटा कुरो नि, सबै बाहुनहरू फेरि नि
त्यो त अहिले यहाँ छलफल गर्न भ्याइएन नि, टाइम छैन।
कहिले, स्ट्राटेजी प्लानिङ छैन।
हो, त्यो अर्को कुरो। र अर्को चाहिँ कुरा के हो भने अर्को
सबै बाहुनहरू नेगेटिभै छन् भन्ने
म पनि त्यही भन्छु,
चाहिँ
छैन है फेरि।
म पनि विद्रोह नै गर्नुपर्छ भन्छु होइन।
हो, सही, हामी बसेर छलफल गर्छौँ।
सबै बाहुनहरू फेरि नेगेटिभ छैन
अनि अर्को चाहिँ हजुर,
तर अब
नि।
अर्को हजुर अहिले यहाँ भ्याइएन नि त, यहाँ सकियो हजुर।
कसरी सुरुवात कसरी गर्ने, प्लानिङ बनाउनु पऱ्यो क्या। अब प्लानिङ बनाउनु पऱ्यो।
अब अर्को कुरा के हो, एउटै लास्ट कुरा के भन्छु भने, ओहो हामीले जनजाति सरलाई किन सुन्ने, यिनले पनि मलाई हेप्छन्, यिनले पनि छोरी दिन्न, त्यो प्रश्न आउँछ। अनि यहाँ बुद्धिस्टमा जानुपर्छ, धर्म परिवर्तन गर्नुपर्छ भन्दा धेरैले हामीलाई, सायद तपाईँहरूलाई पनि भन्नुहुन्छ कि अरे त्यो बेकुफ गुरुङ मगर तामाङहरू पनि त बुद्धिस्ट भन्छ नि त, ऊ लक्ष्मी तामाङ बुद्धिस्ट भन्छ, छोरी त दिन्न नि त, त्यो प्रश्न छ।
बेकुफै भन्छ।
तर त्यसमा तपाईँ हामीले के बुझ्नुपर्छ भने हाम्रो दुश्मन गुरुङ मगर तामाङ होइन। ब्रोडर पिक्चरमा हेर्नुभयो भनेदेखि हाम्रो दुश्मन माथि हो, एउटै हो, बाहुन हो, ब्राह्मणवाद हो। तिनीहरूले सिकाएर न गरे हो। लक्ष्मीले आफै दर्शन बनाएर म तामाङ चाहिँ यो दमाई मित्रभन्दा माथि भने हो र, यो त समाजले उसलाई यसो गर भने हो। जनजातिलाई के भनेर सिकायो भने उहाँहरूलाई बाहुनले के भन्यो, मलाई चाहिँ बुद्ध हो, तँ चाहिँ मेरो लागि त अपवित्रै होस्, मेरो छोरीलाई पनि पाउनुहोस्, तैँले गोडाइ ढोग्नै पर्छ, तर तैँले गुरु दमाई कामीलाई चाहिँ फेरि हामीलाई गरे जस्तो गर। फेरि कामीलाई गएर के भन्यो, कामीलाई गएर के भन्यो, ओइ तँ त अछुत अछुतै होस्, तर अछुतमा चाहिँ अलि शुद्ध अछुत है सब दमाईलाई चाहिँ फेरि तैँले त्यसै गर्लास्। यहाँ त खालि ए कामी भनेको त हाम्रो राजा माधव भन्छ, यिनीहरूलाई सिद्धाउनु पर्छ भन्यो नि त।
अनि सबै दलितहरूमा फेरि महिलालाई दल भने साह्रै होइन, महिलाहरूले
हो छ, एकदम छ हरेक तहमा हजुर। अब बाहुनमै हेर्नुहोस् त,
जात भन्ने कुरा त संरचना हो नि त।
हो। बाहुन खुट्टाकै पानी खुवाउँछन् अब फेरि।
चैसी र ऊ हो, यो सबै बुझिसकेपछि त मैले धेरै भन्नै परेन।
महिला।